आज हामी प्रोपर्टी इन्सुरेन्स पढ्छौँ, इन्सुरेन्स कम्पनीको दोस्रो भाग। अब यहाँ हामी एउटा लाइफ इन्सुरेन्स पार्ट 1 मा पढिसकेका छौँ भने यहाँ नन लाइफ इन्सुरेन्स पढ्छौँ। अब नन लाइफ इन्सुरेन्स भनेको प्रोपर्टीको इन्सुरेन्समा प्रोपर्टी इन्सुरेन्स रिलेटेड इन्सुरेन्सको। अब यसमा हुन्छ के भने पोलिसी होल्डरले आफ्नो प्रोपर्टीको लागि प्रिमियम तिर्छ हैन, भन्ने एउटा प्रिमियम अर्न भयो। अब मानौ एउटा भेहिकलको लागि एउटा सिनारियो के हुन्छ भने एउटा कारको लागि इन्सुरेन्स गरायो भने त्यो कारमाथि एक्सिडेन्ट भयो हैन, भने त्यसमा के हुन्छ, लस भयो, मेजर लस, मेजर ड्यामेज के भयो। त्यसपछि त्यो इन्सुरेन्स गराउनलाई त्यहाँ इन्सुरेन्स कम्पनीमा कर्मचारी हुन्छ, उनीहरूलाई कमिसन स्यालेरी दिनुपर्ने हुन्छ। त्यो हाम्रो एक्सपेन्सेस रिलेटेड भयो, भनेको कमिसन भयो, अपरेटिङ एक्सपेन्सेस भयो, लस एडजस्टमेन्ट एक्सपेन्सेस भयो, यो एक्सपेन्सेस रिलेटेड भयो। त्यसपछि कम्पनीको तर्फबाट हेर्दाखेरि कम्पनीले आफ्नो सेयर होल्डरलाई के दिन्छ, डिभिडेन्ड दिन्छ। अब डिभिडेन्ड कम्पनीको लागि, इन्सुरेन्स कम्पनीको लागि खर्च भयो भने त्यो एउटा खर्चै भयो। अब अर्को हाम्रो चाहिँ इन्भेस्टमेन्ट यिल्ड हुन्छ। अब इन्भेस्टमेन्ट यिल्ड भन्नुको अर्थ यो इन्सुरेन्स कम्पनीले प्रिमियम कलेक्ट गरिसकेपछि आफूसँग पैसा राख्दैन, यसले चाहिँ अन्त अन्त चाहिँ इन्भेस्टमेन्ट गर्छ, किनकि यो इन्सुरेन्स कम्पनीलाई पनि भोलि पैसाको आवश्यकता पर्छ। अब त्यो पैसा कहाँबाट ल्याउँछ भने सर्ट टर्ममा इन्भेस्टमेन्ट गरेको हुन्छ, लङ टर्ममा इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यहाँबाट यहाँ यो इन्भेस्टमेन्ट यिल्डमा कमाउँछ। यो तिनटै खर्च हो भने, यो लस, एक्सपेन्सेस, डिभिडेन्ड, यो तिनटै खर्च हो भने यो इन्भेस्टमेन्टबाट कम्पनी के गर्छ, कमाउँछ हैन। अब हामीले यससँग रिलेटेड चाहिँ फर्मुलाहरू के के हो। अब रिलेटेड फर्मुलाहरू लस रेसियो सोध्यो भने लस हैन, अनि डिभाइडेड बाई प्रिमियम अर्न। यो प्रिमियम अर्न, प्रिमियम जुन कम्पनीले पोलिसी होल्डरले कम्पनीलाई बुझाएको हुन्छ, दिएको हुन्छ या कम्पनीले कलेक्ट गरेको हुन्छ, यो प्रिमियम अर्न सबैमा हुन्छ। जति यो 5-6 वटा छ यो सबैमा प्रिमियम अर्न तल भयो। अनि माथि जे कुरा रेसियोमा सोधेको छ त्यो माथि हुन्छ। जस्तै लस रेसियो त लस रेसियो माथि भयो, एक्सपेन्सेस रेसियो एक्सपेन्सेस रेसियो माथि भयो, तल के भयो, प्रिमियम अर्न भयो। त्यस्तै डिभिडेन्ड रेसियो कम्पनीको लागि यो पनि पोलिस आफ्नो सेयर होल्डरलाई पैसा तिर्नुपर्ने हुन्छ, यो पनि एक्सपेन्सेस हो भन्ने डिभिडेन्ड रेसियो। अब हेर यो तिनटैलाई जोड्यो भने यो तिनटै के हो, खर्च हो। लस, एक्सपेन्सेस, डिभिडेन्ड तिनटै खर्च हो भने यसलाई खर्चलाई जोड्यो भने यसलाई कम्बाइन्ड रेसियो भनिन्छ। यो तिनटैलाई कुनलाई भने लस रेसियोलाई, एक्सपेन्सेस रेसियोलाई र डिभिडेन्ड रेसियोलाई भने कम्बाइन्ड रेसियो आयो। अब हामीले चौथो नम्बरमा यहाँ के पढाएको थियो, इन्भेस्टमेन्ट यिल्ड। अब यो इन्भेस्टमेन्ट यिल्डको रेसियो, यसको इन्भेस्टमेन्ट यिल्ड निकाल्दाखेरि इन्भेस्टमेन्टबाट कमाएको नाफा, इन्भेस्टमेन्टबाट कमाएको income divided by premium earn त तल हुन्छ नै हुन्छ भन्ने यो तल प्रिमियम अर्न भयो। इन्भेस्टमेन्ट यिल्ड भनेको इन्भेस्टमेन्ट इन्कम, इन्भेस्टमेन्टबाट कति पैसा कमाएर आयो, कम्पनीले कमायो भने बुझ्यो। त्यस्तै अब हाम्रो अपरेटिङ रेसियो। अब अपरेटिङ रेसियो भन्नुको अर्थ सबै खर्चबाट जुन इन्भेस्टमेन्ट आएछ नि, कम्बाइन्ड रेसियोबाट इन्भेस्टमेन्ट यिल्ड घटाइदिने। यो इन्भेस्टमेन्ट यिल्ड के हो हाम्रो लागि, कम्पनीको तर्फबाट हेर्दाखेरि यो कम्पनीको लागि के हो, इन्कम हो।
अनि सबै खर्च भनेको के हो? कम्बाइन्ड रेसियो हो कि होइन? सबै खर्च, तिनवटा खर्च जोडेको थियो भने तिनटै खर्चबाट इन्भेस्टमेन्ट यिल्ड घटाइदिने। त्यसपछि हाम्रो अपरेटिङ रेसियो आउँछ। Operating ratio is equal to combined ratio minus investment yield। त्यस्तै अब हाम्रो 7 नम्बरमा कुन फर्मुला हुन्छ भने यो कम्पनी ओभरअलमा के छ, यो प्रोफिट भइरहेछ कि छैन भने प्रिमियम अर्नलाई 100%मा एज्युम गरेर हामीले क्यालकुलेट गर्नुपर्छ। प्रिमियम अर्नभन्दा कम खर्च भएछ भने हामीलाई प्रोफिट भयो, यदि प्रिमियम अर्नभन्दा बढी खर्च भयो भने त्यहाँ लस भयो। मानौँ प्रिमियम अर्न 100 रुपियाँ कलेक्ट गर्यो, प्रिमियम अर्न 100 रुपियाँ कलेक्ट गर्यो, तर खर्च चाहिँ 105 रुपियाँ भयो भने यसलाई 5 रुपियाँ लस भयो। अनि हामीले इन्भेस्टमेन्ट गरेको हुन्छ, त्यहाँबाट आएको पैसा पनि यहाँ देखाउनु पर्ने हुन्छ। केमा? अपरेटिङ रेसियोमा। अब ओभरअल प्रोफिट हाम्रो यति भयो, 100% माइनस अपरेटिङ रेसियो। अब यसको इक्जाम्पल हेरौँ। यो हाम्रो क्वेसन 2019 क्वेसन नम्बर 3 मा आएको हो। अब यसमा के के गिभन इन्फर्मेसन दिएको छ र कस्तो खाले क्वेसन आउँछ भने हेर्नुपर्ने हो। अब हामीले चार पाँचवटा कुरा भनेको थियो। एउटा प्रिमियम अर्न जसले कम्पनीले कलेक्ट गर्छ आफ्नो पोलिसी होल्डरबाट, भन्नुको अर्थ भेहिकलको आफ्नो कारको इन्सुरेन्स गरायो भने यति रुपियाँ इन्सुरेन्स कम्पनीले कलेक्ट गर्छ, 290 मिलियन। त्यसपछि लस इन्कर्ड, अब त्यो कारको मेजर एक्सिडेन्ट भयो, मेजर ड्यामेज भयो भने त्यो कारमा यति खर्च भयो 240 मिलियन। त्यसपछि लस एडजस्टमेन्ट एक्सपेन्सेस, तिमी कर्मचारी राख्यो, त्यसलाई स्यालेरी दियो, अफिसको खर्च भयो, त्यसपछि त्यो जसले गरिदियो उसलाई कमिसन दियो हैन, भने यो दुवै चाहिँ एक्सपेन्सेसमा आयो कि आएन? यो दुवै, यो लस एडजस्टमेन्ट एक्सपेन्सेस र कमिसन एन्ड अदर एक्सपेन्सेस चाहिँ एक्सपेन्सेस रेसियोमा देखाउनु पर्ने हो। त्यस्तै dividend to policy holder, dividend चाहिँ पोलिसी होल्डरलाई दिएको छ भने यो पनि कम्पनीको हिसाबले, इन्सुरेन्स कम्पनीको हिसाबले इन्सुरेन्सको लागि के भयो? खर्च भयो। त्यसपछि यसले अन्त चाहिँ यो इन्सुरेन्स कम्पनीले अन्त कहीँ लगानी गरेको छ, इन्भेस्टमेन्ट गरेको छ, त्यसले 30 मिलियन रुपियाँ कमाएको रहेछ, त्यसलाई यति नाफा भएछ। अब हामीलाई के भन्यो भने रेसियो भन्यो, लस रेसियो भन्यो, एक्सपेन्सेस रेसियो भन्यो, डिभिडेन्ड रेसियो भन्यो एन्ड कम्बाइन्ड रेसियो भन्यो। अब जे इन्सुरेन्स भन्दा पनि हामीलाई फर्मुला त एउटै के याद राख्नुपर्ने छ, तल प्रिमियम अर्नेड अनि माथि जे कुरा सोधेछ त्यही फर्मुलामा हुन्छ। भने यो लस रेसियोमा यो हामीले यो गिभन सार्यो हैन, यो जति दिएछ त्यति हामीले यहाँ सारिदिएको छ, यति मात्र हो। यो 2019 वाला क्वेसन हो हैन। त्यसपछि लस रेसियोको चाहिँ, लस रेसियोको फर्मुला के हुन्छ? Loss divided by premium earned। अब यो 200 लस हाम्रो कति भएछ? 240 डिभाइडेड बाई कति हुन्छ? 290। अब यो 240 डिभाइडेड बाई 290 गर्यो भने कति आउँछ? 0.8275। अब यता 8 छ भने एउटा खिचेर यता ल्याइदियो भने एउटा बढ्छ भने यो कति भइदिन्छ? 6 भइदिन्छ। अब 0.8276, अब यसलाई पर्सेन्टेजमा लग्नु पर्यो भने दुईवटा जिरो यता आउँछ, दुईवटा जिरो 100ले मल्टिप्लाई गर्यो भने यहाँको जिरो यहाँ आइदिन्छ भने 82.76% भयो। यानि कि लसैमा 82% खर्च भइसक्यो 100%मा। अब हेरौँ अगाडि के हुन्छ। त्यसपछि एक्सपेन्सेस रेसियो। अब एक्सपेन्सेस रेसियोमा यो के हो? यो दुवै जोड्नु पर्ने छ।
यो एउटै दिएको भए केही गर्नुपर्ने थिएन। अब यो लस एडजस्टमेन्ट एक्सपेन्सेस, लसमा स्यालेरी कति दियो, स्टाफ अफिसको खर्च कति हो, यो कमिसन राखेको इन्सुरेन्स कम्पनीले त्यसलाई कति दियो भने यो दुवै के हो? एक्सपेन्सेस भयो। एक्सपेन्सेस त हुनलाई यो पनि हो, तर एक्सपेन्सेसमा यो दुवैलाई राख्नुपर्ने हुन्छ। अब यो यसलाई के गर्नु पर्यो? यो पहिला जोडिदिनु पर्यो। एक्सपेन्सेसमा loss adjustment expenses plus commission and other expenses गरेर यो कति छ? 36 मिलियन र 20 मिलियन जोडेर 56 मिलियन भयो। अब 56 मिलियन डिभाइडेड बाई कति हुन्छ? प्रिमियम अर्न, जे कुरा एक्सपेन्सेसमा सोधेको छ अनि तल प्रिमियम अर्न भयो। 56 डिभाइडेड बाई 290, 56 डिभाइडेड बाई 290 भने कति भयो हाम्रो? 0.1931 भयो। अब यसलाई पर्सेन्टेजमा लग्नु पऱ्यो भने कति हुन्छ? 91% भयो। त्यस्तै अब अर्को हाम्रो डिभिडेन्ड रेसियो सोधेको छ। अर्को हाम्रो डिभिडेन्ड रेसियो सोधेको छ। अब यो डिभिडेन्ड रेसियोमा डिभिडेन्ड माथि भइदिन्छ, प्रिमियम अर्न तल। अब डिभिडेन्ड हामीलाई कति भएछ? 12 मिलियन पोलिसी होल्डरलाई दिनु पर्दछ भने 12 million divided by 290, 12 divided by 290 is equal to हाम्रो 0.04 आयो, होइन? 0.0413। अब यसलाई एउटा यता बढायो भने यो कति भइदिन्छ? फोर भयो। अब यसलाई पर्सेन्टेजमा लेख्यो भन्नु भने 4.134% भयो, किनकि यहाँको अब पर्सेन्टेजमा लग्यो भने दुईवटा जिरो यता गइदिन्छ, एक दुई, 4.134% भयो। त्यस्तै अब हामीले के निकाल्नु पर्ने? Combined ratio. Combined ratio भन्नुको अर्थ के हो? सबै एक्सपेन्सेसलाई, तिनटै एक्सपेन्सेसलाई जोडिदिने हो। लस रेसियोलाई, त्यसपछि एक्सपेन्सेस रेसियोलाई र डिभिडेन्ड रेसियोलाई। अब यो तिनटैलाई जोड्यो भने कति हुन्छ? 82.67% plus 31% plus हाम्रो 4.134%। अब यो तिनटैलाई जोड्यो भने हाम्रो कति आयो? 106.24%, 204% भयो। अब यसमा यति आइसक्यो, हाम्रो ए नम्बरको सक्यो। अब हेरौँ त, बी नम्बरमा के सोधेको छ? What are the sorry, do you think that the insurance company is profitable without investment income? के यो कम्पनीले यो यदि इन्भेस्टमेन्ट नगरेको भए के यो कम्पनीलाई फाइदा हुन्छ र? फाइदा हुन्छ? अब यो पर्सेन्टेजबाट पनि चेक गर्न, पर्सेन्टेजबाट 100% प्रिमियम अर्नेड हुन्छ, जुन कलेक्ट गर्यो हाम्रो 100% हुन्छ, तर खर्चै चाहिँ 106% भइसकेको छ भने बिना इन्भेस्टमेन्टको यो सम्भव छ के? यसमा प्रफिट, do you think 106% त खर्चै भयो अनि प्रोफिट चाहिँ 100%मा मेजर गरिन्छ, प्रिमियम अर्न चाहिँ 100%मा कम्पेयर गरिन्छ भने के यसमा प्रोफिट भएको छ बिना इन्भेस्टमेन्टको? यसमा इन्भेस्टमेन्ट जोड्नु परेको छैन, विदाउट इन्भेस्टमेन्ट भनेको छ भने विदाउट इन्भेस्टमेन्ट इन्कम यसमा प्रोफिट भएको छैन, किनकि 106% चाहिँ खर्च भएको छ। अब बी नम्बरमा के लेख्न सकिन्छ भने the insurance company is not profitable without investment because combined ratio, जुन पुरै खर्च छ त्यो खर्च ग्रेटर देन चाहिँ 100%भन्दा बढिरहेको छ, 106.204% रहेको छ भने हामीलाई प्रोफिट हुँदैन बिना इन्भेस्टमेन्टको। त्यसपछि अब सीमा चाहिँ सोध्ने भनेको मेन चाहिँ यो इन्भेस्टमेन्ट यिल्ड।
अब इन्भेस्टमेन्ट यिल्ड भनेको लगानी गरेको थियो, त्यसबाट कमायो भने investment income divided by premium earn। अनि हाम्रो प्रिमियम अर्न कति भएछ? 36, 30 मिलियन। अनि डिभाइड त प्रिमियम अर्न 290। अब 30 divided 290 is equal to 0.1034। अब यसलाई पर्सेन्टेजमा लगाउनु पर्यो भने 10.34% भयो। अब अपरेटिङ रेसियो, यो हामी लास्टको फर्मुला थियो नि अपरेटिङ रेसियो। अपरेटिङ रेसियो भन्नुको अर्थ पुरै कम्बाइन्ड रेसियो, पुरै खर्चबाट, इन्भेस्टमेन्टबाट आएको इन्कम चाहिँ घटाइदिने। अब हाम्रो कम्बाइन्ड रेसियो 106.20 छ, 204 छ भने 20 भयो भने माइनस यहाँ 10.34 भयो। अब यो घटायो भने हाम्रो कति भइदिन्छ? 110बाट, अब 106बाट, 106.20बाट 10.34% घटायो भने हाम्रो 95.86% भयो। अब मेन कुरा हामीलाई के पत्ता लगाउनु? Overall profit. अब ओभरअल प्रोफिटको फर्मुला के हो? 100% minus operating ratio। यो अपरेटिङ रेसियो 100बाट 95.86 घटायो भने अब कति भइदिन्छ? 4.16 होइन? 100 minus 4.14% answer भयो। 4.14% यति चाहिँ ओभरअलमा प्रोफिट भएको छ यो कम्पनीमा। यस्तै अर्को यो सेम क्वेसन छ, सेम गर्न सकिन्छ। यस्तो बुकमा पनि धेरै क्वेसन छ, एकदम सजिलो छ यो।